लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 27 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको जेठ 13 गते अनि तिब्बती महिनाको चाहिँ छे सुम्चु अर्थात् 30 गते पर्न गएको रहेछ। अब यो 30 गतेलाई हामीले नमगाङ भनेर है औँसी भनेर पनि भन्ने गर्दछौँ। र अब यो औँसीको दिन चाहिँ भगवान शाक्यमुनि बुद्धको तिथि पर्न गएको रहेछ। भन्दै अब यस तिथिमा चाहिँ हामीले भगवान शाक्यमुनि बुद्धका मन्त्रहरू ओम मुनि मुनि महामुनि स्वाहा भन्ने जपनहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अब मेङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र यस योगमा चाहिँ अब के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ रासनहरू वस्त्रहरू पनि प्राप्त गर्न सकिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि यस योगलाई राम्रो मानिँदो रहेछ। र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि पुण्यका कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। कुनै पनि खेलकुदहरूको सुरुवात गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अनि कुबेरको पूजाहरू गर्न, सहको पूजाहरू है याङखुकहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योग राम्रो छ, योगको फल राम्रो छ। अनि भन्दै अब मैले सधैँ हजुरहरूलाई भनेर आएको कि अहिले लोनाक पनि लागि नै रहेको छ। अब लोनाक लागेको बेलामा चाहिँ अनि कालो वर्ष भनौँ है, यी लोनाक कालो वर्षको बेलामा चाहिँ अनि विवाह सम्बन्धित भयो, नयाँ घरद्वार सम्बन्धित भयो अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब हजुरहरूलाई मैले अस्ति धेरै अगाडिको भिडियोतिर पनि भनेको छु कि अब कुनै पनि कार्य गर्नै हुँदैन भने चाहिँ छैन है। अब यसको उपायहरू पनि हुन्छ। अब यसको लोनाकको बुम्बाहरू बनाएर, कलशहरू बनाएर अनि यो कतिवटा सूत्रहरू पढेर अनि कार्यहरू गर्ने पनि हुन्छ भनेर मैले हजुरहरूलाई भनि पनि सकेको छु है। र भन्दै अब अर्को चाहिँ अब इमर्जेन्सी कतै गरिहाल्नु पर्यो भने चाहिँ नि त्यस्तो उपायहरू गरेर गर्न सकिन्छ। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यो ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ यो हरिसापहरू, सामाजिक हरिसापहरूको कार्यहरू पनि गर्नु हुँदैन, कुनै पनि तर्कहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यो भोलिको यो लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ यो मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग अनि चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब हजुरहरूले यो लासा सोक्सा सेसाहरूलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो धेरै नै इम्पोर्टेन्ट हो अनि सबै पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जानको निम्ति चाहिँ कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुँदो रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुना पातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ यो भोलिको दिनमा अब कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेसुम्च्यु औँसीको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुँदो रहेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको यो कपाल काट्ने दिन राम्रो छैन रहेछ, हजुरहरूले नकाट्नुहोस् होला भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, बेलुकाको तपाईँको 9 बजेको राम्रो रहेछ, अनि बिहान पखा 4 बजेको राम्रो रहेछ। यी तिनवटा समय राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तिनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा गराइ बसेर सरल तरिकाले जान्न सकोस्, बुझ्न सकोस्, सबैलाई फाइदा हुन सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेर्सा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।